नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेकपा एकीकृत समाजवादीका बारेमा चर्चा गर्नेछु। नेकपा एकीकृत समाजवादी सत्तामा रहँदै गर्दा अहिले प्रतिपक्षको भूमिकामा छ र ऊ अहिले विशेष गरेर प्रतिपक्षको भूमिकामा रहँदै गर्दा उसले भर्खरै मात्र आफ्नो 10औं महाधिवेशन पनि सम्पन्न गरेको छ र समाजवादी मोर्चा प्रचण्ड माधव कुमार नेपाल जसरी अहिले अगाडि बढिराख्नु भएको छ, यो मोर्चा गरिँदैछ र नेकपा एमाले र कङ्ग्रेस एक अर्कामा सत्ता सहकार्य गरिसकेपछि अहिले प्रतिपक्ष अलिकता सङ्ख्याको हिसाबले कम छ, तर अभिव्यक्ति र विचारका हिसाबले हामी दह्रो छौँ भनेर भनेको त अवस्था छ। तर वास्तवमा नेकपा एकीकृत समाजवादी अहिले के गर्दैछ, उसको अबको रणनीति के हुन सक्छ? उसलाई एउटा आरोप लाग्ने गरेको छ कि माओवादी केन्द्रको पिछलग्गु भयो, के साँच्चीकै त्यो हो त? उसले 10औं महाधिवेशन सम्पन्न गर्दै गर्दा केन्द्रीय समिति विस्तार गर्न सकेको अवस्था छैन, पदाधिकारीले पूर्णता पाएको अवस्था पनि अलिकता नभए जस्तो देखिन्छ। वास्तवमा उसले अहिलेको वर्तमान सरकार समीकरणलाई कसरी हेरेको छ, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ संसदमा नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक, पूर्व मन्त्री, सांसद, नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरी। स्वागत छ सर, आरामै हुनुहुन्छ?
नमस्ते, ठिक छु।
प्रमुख सचेतक हुनुहुन्छ। म एउटा पहिलो प्रश्न, तपाईँहरू प्रतिपक्षमा जाँदै गर्दा कङ्ग्रेस र एमाले जसरी सत्ता सहकार्य गरे, समीकरण गरेका छन्, एक भएर हिँडेका छन्, त्यसरी सरकार गठन गर्नुपर्ने बाध्यतामा किन पुग्यो होला?
यहाँहरूको एउटा मात्रै कारण छ,
के छ भन्नुहोस् त?
दुईटै राजनैतिक दलका ठुला भनिएका नेताहरू यो भुटानी शरणार्थी काण्डमा उहाँहरू संलग्न त हुन्छ, त्यो केससँग जोडिनु भएको छ। दुईटै दलका शीर्ष नेतृत्वको विषयमा हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर जसले थुनिएको छ उहाँहरूले आफ्ना जवाबमा बोल्नुभएको छ, भन्नुभएको छ। यो कुनै न कुनै तरिकाले यो कुरा बाहिर आउँदै थियो र बाहिर आइसकेपछि उहाँहरू त्योबाट स्केप हुन सक्ने ठाउँ थिएन। ठाउँ नभएपछि अब के गर्ने, यसलाई कसरी म्यानेज गर्ने भन्दाखेरि सरकार बनाएर अथवा टोटल सरकारको अथवा राज्यको संयन्त्र आफूले कन्ट्रोल गरेर यसको लागि उहाँहरूको बिचमा सहकार्य गर्नुपर्ने अथवा मिल्नुपर्ने, सरकार बनाउनु पर्ने त्यो खालको बाध्यकारी अवस्था आयो र उहाँहरू मिल्नुभयो।
भनेको तपाईँहरूको बुझाइमा, तपाईँको बुझाइमा यो कङ्ग्रेस एमालेको समीकरण भनेको चाहिँ मूलत नक्कली भुटानी शरणार्थी प्रकरणै हो त?
यो बाहेक अरू केही पनि होइन। अब अरू अरू इस्युहरू पनि छ, धेरै इस्युहरू छ जुन इस्युसँग दुईटै दलका नेताहरू जोडिनु भएको छ। तर मेजर भनेको यो हो, अन्तर्राष्ट्रिय स्तरसँग जोडिएको कुरा, अपराधसँग जोडिएका कुरा, राष्ट्रघातसँग जोडिएका कुरा, राष्ट्रको बदनामीसँग जोडिएका कुरा धेरै आपराधिक कार्य हो, जुन कार्यलाई उहाँहरूले क्यापिङ गर्नै पर्ने थियो अथवा अर्को भाषामा म्यानेज गर्नुपर्ने थियो। त्यो म्यानेज गर्नको लागि राफसाफ भन्छ नि, क्लिन चिट भन्छ नि, क्लियर भन्छ नि, यसको लागि उहाँहरूले सरकार बनाउनु हो।
उहाँहरूले त 7 बुँदे जुन सहमति गरेका छौँ भनेर अस्ति प्रधानमन्त्रीले वाचन गर्नुभयो, बोल्नुभयो, उहाँहरूले त त्यो भन्नुहुन्छ आर्थिक अवस्था जर्जर थियो, साना दलले साह्रै खेलाए, ठुला दल मिल्नुको विकल्प भएन, उहाँहरूले त त्यो पो भन्नुभएको छ, तपाईँहरूले यो भन्नुहुन्छ फेरि।
यस्तो हो, आर्थिक जर्जर गराउने राजनीतिक दल को हो? अहिलेसम्म मुलुकको नेतृत्व को को गरिरहेछ? त्यसपछि अस्थिरताको कुरा उहाँले गर्नुहुन्छ। 2015 सालमा काङ्ग्रेसले 2/3 भन्दा धेरैको सरकार बनाएको थियो। 109 मध्ये 74 ठाउँमा सिङ्गल काङ्ग्रेसको।
त्यसपछि 22वटा ठाउँमा गोर्खा परिषद जुन काङ्ग्रेससँगै जोडिएको राजनीतिक दल थियो, कम्युनिस्ट पार्टी जम्मा 4वटा न जितेको थियो। अनि त्यो बेला पनि 15 महिना 17 महिनाभन्दा धेरै सरकार टिकेन, चलेन। के त्यो बेला पनि साना दलहरू, आजका चित्रबहादुर केसीहरू, त्यसपछि नारायणमान बिजुक्छेको पार्टी थियो त, अथवा स्वतन्त्र राजनीतिक दलका मान्छेले चुनाव जित्नु भएको थियो। 2048 सालमा पनि बहुमतकै सरकार थियो काङ्ग्रेसको, 3 वर्ष चलेन, 51मै चुनाव भयो नि त, 48, 49, 50, 51, 2 वर्ष, 2-2.5 वर्ष। के त्यस बेला त एमाले र काङ्ग्रेसै थियो, कि त्यस बेला पनि चित्रबहादुर केसीको कारणले सरकार ढलेको या अस्थिर भएको हो। अनि 51मा लार्जेस्ट पार्टी एमाले बन्यो, फेरि सरकार चुनाव भयो 56मा, त्यस बेला पनि सानो दल थियो।
त्यो विगतलाई बिर्सौँ, 72 पछिलाई
होइन, एक होइन, 72 पछि पनि 74मा कम्युनिस्ट पार्टीको त 2/3 थियो करिब करिब।
करिब करिब दुई तिहाई।
के त्यस बेला पनि सानो पार्टी थियो त, सिङ्गल कम्युनिस्टहरूकै सरकार थियो। भन्नाले यो ननसेन्स कहिलेकाहीँ के हुन्छ भने चिल आयो भनेर चल्ला छोप्ने कुरा यो एकदम गैर राजनीतिक कुरा, एकदम चुटिया भन्छ यो भाषा, यो भाषा भन्दा पनि हुन्छ होइन, एकदम जनतालाई बेकुफ बनाउने कुरा। जनता यति कन्सियस भइसकेका छन्, सचेत भइसकेका छन्, तर अहिले पनि एउटा कुरा गरिदिएर जनताले पत्याइदिलान्, यो यता जाउँ भन्दाखेरि उतै जालान् भन्ने जुन चेतना छ, यो नै सबैभन्दा बेकुफी चेतना हो। त्यस कारणले खास कुरा कहिलेकाहीँ यस्तो हुन्छ नि त, एउटा चिज प्राप्त गरिरहेको परिरहेको हुन्छ अनि त्यो चिजमा मान्छेको ध्यान नपुगोस् भनेर अरू गोल चक्करमा फसाउने हिजोको एउटा परम्परा थियो। आज काङ्ग्रेस र एमाले गरेको त्यही हो।
ओके।
खास कुरा त्यो हो, नेपालीलाई नक्कली भुटानी बनाएर पैसा असुल गरेर अमेरिका पठाउने कुरा यो जस्टिफाइड भइरहेछ। अब यही चिजले क्यापिङ गर्नको लागि उहाँहरूले अरू अरू गरिराख्नु भएको छ। जसले भन्छ ल काङ्ग्रेस र एमालेको जोसुकै ल्याउनुहोस् तपाईँले, बस हामीसँग गराउनुहोस् न त। यसैले यहाँहरू भनेको आफ्नो करतुत, आपराधिक कार्य, गलत कार्य, जनताले मन नपराएको कामलाई छोप्नको लागि अनि जनताहरूलाई यिनी कुराहरूमा बाहिरै टाढै होइन, यो नदेखुन्, थाहा नपाउन् भनेर अरू अरू चिजमा भुलाएका छन्।
भनेपछि तपाईँले अस्ति विश्वासको मत लिँदै गर्दा रोस्टमबाटै यो समीकरण, यो सहकार्य 4 महिना पनि बढी टिक्दैन भनेर ठकुवा गर्नुभयो, त्यसका आधार के हो त?
त्यसको आधारमा हाम्रा शीर्ष भनिएका दलहरूको असक्षमता, अहिलेसम्म उहाँहरूको एउटा क्षमता विरोध गर्ने, सचेत गराउने, जागरण ल्याउने एउटा क्षमता हो भने त्यसले कुशल व्यवस्थापन गर्ने कुरामा उहाँहरूको ध्यान कहिले पुग्दैन, त्यो खालको क्षमता छैन एउटा। र दोस्रो कुरो अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि आज समाजले निकै ठुलो समृद्ध चेतनाको खोजी गरिरहेको छ। आज हाम्रो चेतना कस्तो छ भने डिभाइड गर्ने, रुल गर्ने, मान्छेलाई झुक्क्याउने, मान्छेलाई छक्क्याउने, अनि नहुँदासम्म पाउ पर्ने, भइसकेपछि लाट्टा हिर्काउने, त्यो चेतना न हो। केपी ओलीको पनि त्यही छ, प्रचण्डको पनि त्यही छ, अर्कोको पनि त्यही छ। भनेपछि यो चेतना भएको मान्छेले राम्रोसँग जुन सहमति छ त्यो सहमति अनुसार लग्लन भन्ने कुरो त मान्छेले कोही विश्वासै गरेन। र दोस्रो कुरो केपी ओलीको प्रवृत्ति के हो भने नहुँदासम्म पाउ पर्ने, जस्तै माधव नेपालको नाम लिएपछि कुल्ला गर्छु भन्थे नि त, तर एक दिन त फेरि मास्क लगाएर माधव नेपालकै घरमा पुगेको थियो। भनेपछि त्यो अवस्थासम्म पुग्ने, तर भइसकेपछि ठाउँमा पुगिसकेपछि सबैले लात मार्ने। प्रचण्डले भनेको सुन्नु भएन, स्वर्ग पनि सँगै जाउँला भनेर होइन, आखिरमा बिहानसम्म ढाँटिरहेको थियो। आफूले काङ्ग्रेससँग सहमति गरिसकेको छ 7वटा बुँदामा, कान्तिपुरले फोटा राखिसकेको छ, तर पनि कहाँ पुराना फोटो राखे होला भनेर ढाँटिरहेको थिएँ। तर यस्ता ढटुवाहरू आफ्नो सिग्नेचर, आफ्नो सहमति, सम्झौतामा कमिटमेन्ट नभएका मान्छेहरूले 4 महिना चलाउलान् भनेर मान्छे कोही पत्याउँदैन।
त्यसो भए यो तपाईँले अघि भन्नुभयो नि, यो म्यानेजमेन्ट व्यवस्थापनका लागि गरिएको सहमति हो, यो 4 महिनाभन्दा बढी टिक्दैन भन्ने त्यही हो आधार भनेको।
रापसाप गर्दै त्यसपछि आफ्नो आफ्नो बाटो लाग्छन्।
त्यसो भए अहिले के पाकिराखेको छ त मुलुकमा, तपाईँले के देख्नुहुन्छ? भनेको एमाले र कङ्ग्रेस त गए, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, साना साना दलहरू त्यही 73को सङ्ख्यामा हुनुहुन्छ होला।
80
अब गर्नुहुन्छ के? प्रतिपक्षलाई त वेटिङ गभर्मेन्ट भन्छ।
यस्तो छ, हामीले जनताको कुरा उठाउँछौँ, हिजो पनि उठायौँ, त्यसपछि त्यसलाई कार्यान्वयन गर्नको लागि सरकारलाई प्रेसर दिन्छौँ र त्यसपछि जुन यिनीहरूको उद्देश्य छ, जुन उद्देश्य प्राप्तिको लागि सरकार बनाएका छन्, यो कुरा जनतालाई प्रष्ट रूपमा बताउँछौँ र हाम्रो भूमिका सशक्त रूपमा अझ यसको दायरालाई फराकिलो बनाउँछौँ र संसदमा खेल्नुपर्ने भूमिका खेल्छौँ।
त्यही भएर तपाईँहरू समाजवादी मोर्चालाई फेरि बिउताउन खोज्या हो।
यस्तो छ, समाजवादी अब अगाडि बढ्ने बेला कहिले के कहिले के होइन, कहिले कुन समीकरण, कहिले कस्तो समीकरण, कहिले कोसँग, कहिले विभाजन हुने, कहिले फेरि एकीकरण हुने, एकता हुने, यो समाज विकासको नियम हो। अब हिजो अब खासमा इमान्दारीपूर्वक भन्ने हो भने प्रचण्ड बलियो हुँदा अरूलाई बिर्सिन्छन् थाहै छ नि त, अनि कमजोर हुँदा अरूको सहारा खोज्छन्। अब अहिले कमजोर भएको बेला फेरि सहारा खोजिराख्नु भएको छ। अब हामीलाई पनि चाहिएछ भने बिस्तारै कम्युनिस्ट पार्टी आन्दोलनलाई ठुलो बनाउने, यसलाई विकास गर्ने, विस्तार गर्ने, अब त्यसको लागि यो पनि हुनसक्छ। एउटा जतिसक्यो आफूसँग धेरै दलहरूलाई अथवा मान्यज्यूहरूलाई एट्याचमेन्ट गर्ने, जनता एट्याचमेन्ट गर्ने, कसरी गर्ने, त्यो अन्तर्गतको एउटा रणनीति अथवा कार्यनीतिको रूपमा हामी लिनुपर्छ।
सरकारमा रहँदाखेरि समाजवादी मोर्चा कता गयो कता गयो, बाहिरिसकेपछि तपाईँहरू एक ठाउँमा आउनु भएको छ। तपाईँहरूलाई एउटा आरोप आइराखेको छ कि यसको तपाईँ पुष्टि गर्नुहोला, नेकपा एकीकृत समाजवादीको पहिचान के हो, औचित्य के हो, माओवादी केन्द्रको सहायक पार्टी हो भनेर प्रश्न गर्नुभएको छ।
यस्ता प्रश्नहरू आउँछ। हामी माओवादीको न सहायक पार्टी हो, न यसले जता जता जान्छ उता उता लाग्ने पार्टी हो। अब हिजोको दिनमा पनि हामी धेरै दलहरूसँग एकता गऱ्यौँ। 74मा माओवादी र हाम्रो बिचमा, तत्कालीन नेकपा एमाले र माओवादीको बिचमा भयो, कुनै कुनै ठाउँमा हलो पार्टीसँग पनि भयो। अब पछिल्लो अवधिमा फेरि 79तिर होइन, फेरि त्यो माओवादी काङ्ग्रेस सहितको 5वटा दलको बिचमा भयो। र आज कहिले कोसँग कहिले कोसँग कहिले को कहिले को होइन, यस्तै आज एमाले र काङ्ग्रेस एक ठाउँमा छन्, हामी अर्को ठाउँमा छौँ भनेपछि यो त के हो भने मान्छेहरूले राजनीतिलाई धेरै खेलाडीको खेलाची भन्छ नि, खेलाचीको रूपमा लिए, जनतालाई बेकुफ, हामीले जे गर्छौँ जे गरे पनि हुने त्यो मनोविज्ञानका साथ नेताहरू अघि बढे। र दोस्रो कुरा सफाट लाइन न कोहीसँग अब हामीसँग छ, हामीसँग सङ्ख्या पुग्दैन। यसैले पछिल्लो अवधिमा के छ भने हामीले अब महाधिवेशनको म्यान्डेट पनि के भयो भने अब पार्टी एक्लै बनाउने, माओवादीहरूको अरूको भरै छैन। अब एमाले पार्टी त आज ठुलो छ, तर उसँग मुद्दा सुद्धा सकिएको कारणले ऊ ठुलो बन्ने सम्भावनै छैन। जहाँसम्म माओवादीका कुरा छ, माओवादीको धेरै भर पर्नु हुँदैन भन्ने एउटा निष्कर्षमा हामी पुगेका छौँ। त्यो कारणले पछिल्लो अवधिमा हामीले हाम्रै पार्टी बनाउने, जनताहरूको बिचमा जाने, कमिटी बनाउने, एक्टिभ गर्ने, आखिरमा देशैभरि त छ हाम्रा साथीभाइहरू, मात्रै त्यसलाई एक्टिभ बनाउन नसकेको न हो अथवा विश्वास दिलाउन नसकेको न हो। त्यसैले हामी माओवादीको केही पनि होइन, हामी फरक फरक पार्टी नै हो होइन। र हामीले आफ्नै पार्टीले अब ठुलो बनाउँछौँ, त्यो तयारीको साथ अगाडि बढेका छौँ। तर आवश्यकताले कहिलेकाहीँ पर्दिन सक्छ र त्यस्तो कहिलेकाहीँ देखिन्छ, होइन?
होइन, तपाईँले यो भन्दै गर्दा फेरि अर्को पनि छ, म यसैमा फेरि थपेँ। माओवादीको विश्वास छैन, हाम्रा देशभरि केही न केही कार्यकर्ता छन्, त्यसलाई एक्टिभ गराउन सकिएको छैन। तपाईँ जुन भन्नुभयो हामी सहायक पार्टी होइनौँ, हामी नेकपा एकीकृत समाजवादी नै हौँ भन्दै गर्दा पार्टी स्थापना भयो, 3 वर्ष पुरा भइसक्यो, दशौं महाधिवेशन पनि तपाईँहरूले सम्पन्न गर्नुभयो, तर तपाईँको नेतृत्व भने जहिले पनि चाहे त्यो 79 अगाडि होस्, पार्टी विभाजन हुँदाखेरि होस्, त्यसपछिको निर्वाचन पछिको समीकरणको विषयमा होस् र अहिलेसम्म जहिले पनि प्रचण्डको इसारामा चलेको जस्तो देखिन्छ। यसलाई कसरी प्रस्ट्याउनुहुन्छ?
यस्तो पनि भन्छन् नि, माधव नेपालको सहमति अथवा सिग्नल बेगर प्रचण्ड हिँड्दैनन् भन्ने पनि कहिलेकाहीँ कुनै कुनै ठाउँमा बजार हल्ला पनि म सुन्छु। यसै कहिले
माधव नेपालको इसारामा प्रचण्ड चल्या हो कि प्रचण्डको इसारामा माधव नेपाल चल्या हो?
होइन, हामी त प्रचण्डको इसारामा हामी चल्दैनौँ। पछिल्लो अवधिमा तपाईँले सबैको अभिव्यक्तिहरू सुन्नुहोस्, हेर्नुहोस्, हामी एकदम प्रष्ट भाषामा जनताले बुझ्ने गरी बोलेका छौँ, बताएका छौँ। तर पनि परिस्थिति कहिलेकाहीँ के भइदिन्छ भने सधैँभरि सँगै बस्नुपर्ने होइन, रहनुपर्ने, त्यो कहिलेकाहीँ त्यो परिस्थितिको उपज हो। अब यसैले सेन्टर मानेर कम्प्लिटली एनालाइसिस यसैलाई केन्द्र भागमा राखेर यही हो भनेर निष्कर्ष निकाल्न मिल्दैन।
त्यसो भए रणनीति के हो त नेकपा एकीकृत समाजवादीको?
मैले भने त अब हामीले 10 गते हाम्रो केन्द्रीय कमिटीको बैठक बस्दैछ। हामी 93 जनाको केन्द्रीय कमिटी बनाएका छौँ र अब 279 जनाको कमिटी बनाउने तयारीमा छौँ। जस्तै लुम्बिनी प्रदेशको कुरा गर्ने भने हामी सबै दिइसकेका छौँ। हामीले 18वटा भाग परेको थियो, 12वटा जिल्लाको अनि 6वटा महिला, हामी सबै सिफारिस गरिसकेका छौँ। यसै गरी सबै जिल्लाले, सबै प्रदेशले गरिसक्नु भएको छ र कार्यालयले गर्नुपर्ने काम पनि गरेको छ। भन्नाले 279को कमिटीको लागि हामी अब एक दुई ठाउँमा कहीँ मिलाउनु पर्ने होला, तर हामीले त्यो काम चाहिँ गरिसकेका छौँ। यो काम हामी पहिलो काम गर्छौँ 10 गतेसम्म, अथवा 10 गतेसम्म गर्न सकेनौँ भने फेरि 5 दिनभित्र यो टुङ्गोमा पुर्याउँछौँ। त्यसपछि हामी जिल्ला अथवा लोकल लेभलमा र प्रदेश लेभलमा ठुला प्रोग्रामहरूको आयोजना गर्ने सन्देश, महाधिवेशनको म्यासेज के हो त, महाधिवेशनले भन्न खोजेको कुरा के हो, जस्तै समाजवादी मोडेल भनिरहेको छौँ, समाजवादी मोडेल भनेको के हो, एग्रिकल्चर सेक्टरमा, भूमिको सेक्टरमा, एजुकेसन सेक्टरमा, सबै सबै जति छ सेक्टर के के गर्ने त। जस्तै आज के छ समाजवादी मोडेल भनेपछि हामीले के गर्ने, यही कुरा हामीले कार्यकर्तालाई पनि प्रशिक्षित गर्नु पर्यो, जनतालाई पनि बताउनु पर्यो। र पार्टी अब कसैको भोलि आवश्यकता पर्ला, चुनावमा गठबन्धन गर्नु पर्ने होला, गरौँला परिस्थिति आयो भने, तर हामी एक्लै पनि अझै 3 वर्ष छ, एक्लै पनि चुनाव फेस गर्न सक्छौँ, फेस गर्ने गरी जानुपर्छ भनेर हामीले वडा लेभल अथवा टोल लेभलसम्मकै कमिटीहरू बनाउने, सङ्गठन निर्माण गर्ने त्यो काममा हामी लागेका छौँ।
भनेको प्रचण्डसँग एकता गर्ने होइन त्यसो भए?
प्रचण्डसँग अब हाम्रो एकता हुँदैन, यिनी धेरै कति भर पर्ने मान्छे नै देखिएनन्।
किन भर त परिराख्नु भएको छ तपाईँको नेतृत्व त,
नै अब तपाईँ होइन, यो त कहिले काहीँ कि कसको भर के कस
एउटा समिति गठन पनि भएर गर्नु भएको छ तपाईँहरू पार्टी एकताका लागि भनेर।
समिति त्यो त हिजोको कुरा थियो, त्यो च्याप्टर क्लोज भयो।
ए यो सकिसक्यो?
अब प्रचण्डले नयाँ तरिकाले आफूलाई इम्प्रुभ गरे अथवा करेक्सन गरे अथवा एकदम बोलेरै मबाट कमजोरी भयो भन्ने त्यो खालको अवस्था आयो भने अब सोच्न पनि सकिन्छ। नभए आफूलाई अब प्रधानमन्त्री बन्नको लागि जोसँग जहाँ पनि जहिले पनि होइन, जतिसुकै जुनसुकै बेला पनि जुन उहाँको अस्थिर टाइपको जुन मनोविज्ञान छ यो सँगसँगै त हामी कसरी रहन सक्छौँ?
तपाईँले यो भन्दै गर्दा मूलघर फर्किनेहरू धेरै उत्साहित छन् भनेर भनिन्छ, मूलघर जाने कि सकिने भन्ने चाहिँ एउटा प्रश्न पार्टीभित्र छ रे भन्ने आउँछ, वास्तविकता छ त्यसमा?
त्यस्तो केही पनि छैन। तर के हो भने जस्तै हाम्रो पार्टीमा आजको दिन पनि जस्तै एउटा बेस मान्यो भने 2,96,000 भोटर हुनुहुन्छ। सदर भोट, अब बदर भोट त कति छ होइन, त्यसपछि 10% त मान्न सक्यौँ त होइन। त्यसपछि हाम्रो पार्टी भएका तर भोट हाल्न आउन नपाएका सङ्ख्या पनि जस्तै मानौँ आज 51-52%ले मात्रै भोट हाले, आधा त छ, त्यो भित्र त हाम्रो पनि आधा त होला होइन। र उमेर पुगेका तर भोट त्यो मतदाता लिस्टमा नाम नभएका मान्छेहरूको सङ्ख्या पनि होला होइन। त्यस कारणले यो पोजिसनमा हामी छौँ र यसमा जति एकीकृत समाजवादी पार्टीका मान्छे छौँ सबैको एउटै मनोविज्ञान त हुँदैन नि त, अथवा एकै सबै कमिटेड त छैन। समाजवादी छ तर कमिटेड छैन, एउटै पार्टी पदाधिकारी छ तर सेम साइकोलोजी छैन। त्यसैले यस्ता कुराहरू सबै एकै खालका माधव नेपालकै जस्तै विचार, माधव नेपालकै जस्तै सोच्ने शैली त सबैको हुँदैन नि त। त्यसैले कहिलेकाहीँ यो गरौँ त्यो गरौँ अर्को गरौँ यसो गरौँ भन्ने कुराकानी आउँछ, आउनु पनि पर्छ। अब यसैलाई नै अब पार्टीमा जाने अथवा अर्को यो गर्ने अथवा मूल घरमा फर्किने, के हो मूल घर? मूल घर त अब हाम्रो मूल घर भइसकेको छ नि।
नेकपा एमाले भन्छन् कि दुईटा मिलेका छन्, अब कंग्रेस एउटा धार, एमाले एउटा धार, त्यसको नेतृत्व गरेर जाने, साना दलहरू आउनुहोस्, तपाईँहरूको अस्तित्व समाप्त हुँदैछ, निर्वाचन प्रणालीमा सुधार गरौँ, संविधान संशोधन गरौँ, थ्रेसहोल्ड कायम गरौँ, यो सानो थोरै भयो थ्रेसहोल्ड धेरै राखौँ।
होइन,
तपाईँहरूलाई त गाह्रो छ त।
छैन, हामीलाई केही पनि गाह्रो छैन। कुनै बेला आज संसारको सबैभन्दा अग्लो चुचुरो सगरमाथा भन्छौँ होइन, 8848 भने पनि 50सम्म पुगेको छ भन्ने बहस भइरहेछ। 5 करोड वर्ष अगाडि त्यहाँ सबैभन्दा गहिरो समुद्र थियो भन्ने कुरा पनि त छ नि त। त्यसैले हिजोको दिनमा या 15 सालदेखि या 48 सालदेखि 51 सालदेखि ठुलो थियो, त्यसैले त्यही पार्टी ठुलो होला हुन्छ भन्ने खालको विश्लेषण नै गलत छ। आज तपाईँले 1949देखि कन्टिन्यू काङ्ग्रेस अहिले इन्डियाको नेतृत्व गरेको होइन, यो निर्वाचनले केही राहत दिएको छ, तर योभन्दा अगाडिको निर्वाचनले त धेरै हो पुरै पुरै त्यो कहाँ पुर्यायो त्यो त देखिसक्नु भएको छ, त्यसको उपस्थिति नै देखिन्न थियो।
दुईटा निर्वाचनले त
अनि 15 सालमा त्यत्रो 2/3 ल्याएको नेपाली काङ्ग्रेस 64 सालमा उसको हालत के भएको थियो भन्नाले 70 सालमा 22वटा सिटमा खुम्च्या थियो
23 सिटमा।
होइन, 22-23 सिटमा। अनि 51 सालमा लार्जेस्ट पार्टी भनेको नेकपा एमाले 64 सालमा कतिवटा सिट थियो। त्यसैले यो पार्टीको सङ्ख्या भनेको प्राविधिक कुरा हो। मान्छेले कन्टिन्यू लागिसकेपछि छोड्न सकिरहन्न, उसँग अनेक कमजोरी हुन्छ तर छोड्न सकिरहन्न। आज पनि एमाले र काङ्ग्रेससँग साँच्चै काङ्ग्रेससँग त अब के इस्यु हुने, अब एमाले इस्यु भएको राजनीतिक दल उसँग पनि के इस्यु छ? ल दुईटा जवाब अहिले पनि एमालेका मान्छेले दिन सक्दैनन्। ठुलो पार्टी किन हुने, किन ठुलो पार्टी बनाउने, त्यसपछि अर्को ठुलो सङ्ख्यामा सांसद किन हुने, किनकि विघटन हुन्छ, ठुलो हुने बित्तिकै त विघटन हुन्छ, 6 महिनामा 2 पटक विघटन हुन्छ। यो दुईटा प्रश्नको जवाब अहिले पनि एमाले दिन त सक्दैन। तर पनि मान्छेले एमालेको पछि सूर्य चिन्हमा भोट हालिरहेछन्। यसको एउटा मात्रै कारण के हो भने बाउले पनि एमालेमा लाग्यो, मेरो अङ्कलले पनि लाग्यो, म कहाँ छोडेर जानु। आज पनि काङ्ग्रेस टिक्नुको कारण यद्यपि काङ्ग्रेस हिजोको दिनभन्दा धेरै कमजोर त भइसकेको छ, तर पनि लार्जेस्ट पार्टी त हो। किन लार्जेस्ट पार्टी भइरहेछ?
उसले देश बनाउँछु, यो गर्छु, त्यो गर्छु, खालि लोकतन्त्र बचाउँछु भनेर मात्रै हुन्छ कि लोकतन्त्रले हामीलाई भात खुवाउँछ या समृद्धि, मुलुक समृद्धि गर्छ? तर लोकतन्त्र मात्रै भन्दा पनि काङ्ग्रेस लार्जेस्ट पार्टी भइरहेछ। किनकि 60 सालमा मेरो बाजे काङ्ग्रेसको लागि घोडामा चढेर लडाइँ लड्नुभयो, क्रान्ति गर्नुभयो, धेरै थानाहरू कब्जा गर्नुभयो, होइन? त्यही कारणले मान्छे काङ्ग्रेसको पछि लागिदिरहेछन्। भन्नाले हाम्रो चेतनाको कारणले अहिले पनि खराब काम गरेर पनि कुनै इस्यु नहुँदा पनि ठुला भनिएका दलहरू बाँचिरहेछन्। तर अब जति जति मान्छेको चेतना, जस्तै आज
बाँच्नुको पनि त आधार होला नि त, तिनीहरूको लिगेसी होला, केही गरेका होलान्।
मैले छैन जस्तै, तर त्यो बिस्तारै कमजोर हुनेछ। जस्तै आज काठमाडौँको मान्छेहरू बालेन शाह, जो मधेसी मूलका मान्छे होइन, शाह जहाँ नेवार समुदायका मान्छेहरू कति 33 अराउन्ड छ नि त पपुलेसन, तर नेवार समुदायका मेयरले चुनाव हारे। एउटा मधेसी मूलका मान्छे जसलाई नेवार समुदायका मान्छेले एकदमै धेरै ह्याट गर्थे, घृणा गर्थे, आज उहाँलाई आफ्नो मेयर बनाएर काठमाडौँको मान्छे बसे नि त। भनेपछि बिस्तारै चेतना, अब यो चेतना अब धरानसम्म पुगेको छ, कैलाली होइन, गोपी हमालको कैलालीसम्म पुग्यो, धेरैवटा स्वतन्त्रहरूले चुनाव जितेका छ नि त। आखिरमा भोट कसले हाल्यो? एमाले हाल्यो, काङ्ग्रेसले हाल्यो अथवा अर्कोले हाल्यो हो नि त। सुनिता डङ्गोलले चुनाव जित्ने, त्यही सेम पार्टी, त्यो पनि धेरै भोट लिएर, अनि सेम पार्टीको मेयरले चुनाव हार्ने कुरा हुन्छ। अनि एमाले भोट नहालिकन मेयर बालेन शाहले चुनाव जित्नु हो भनेपछि यो तरिकाले चेतनाको ग्राफ पनि माथि उठिरहेको छ। अब मान्छेले आफ्नो लोकल लेभलको मेयर या अध्यक्षलाई पार्टीमा डिभाइड गरेर भोट हाल्दैन, र यो बिस्तारै माथिसम्म प्रदेश सांसद, सङ्घ सांसदसम्म पुग्छ। अब मान्छेहरू क्षमता भएको मान्छे खोजी गरिरहेछ हो, मान्छे खोजी गरेर।
चेतना भएको मान्छेले क्षमता भएको मान्छे खोजिराखेका छ।
हिजोको दिनमा थियो नि त, लौरो उठाउँदा पनि भोट हालिदिने काङ्ग्रेसको नाममा, एमालेको नाममा। आफ्नो नेताले गल्ती गरे पनि त्यसलाई छोप्नु पर्ने, क्यापिङ गरिनुपर्ने। हिजो त्यही खालको एजुकेसन हामीले प्राप्त गऱ्यौँ। काङ्ग्रेस तपाईँ हुनुहोस्, काङ्ग्रेस बाहेक कसैको कुरै नसुन्ने। काङ्ग्रेस तपाईँ हुनुहोस्, बीपी कोइराला बाहेक राम्रो कसैले देख्नै नहुने। बीपी कोइरालासँग मनमोहन हुन्छ, पुष्पलाल छ, मदन भण्डारी छ, होइन? र म एमाले भएकै कारणले मनमोहन राम्रो देख्नुपर्ने, तपाईँ काङ्ग्रेस भएकै कारणले बीपी कोइरालालाई राम्रो देख्नुपर्ने। अथवा हाम्रो यदि समृद्ध चेतना भएको भए बीपी कोइरालाको यति सबल पक्ष, यति दुर्बल पक्ष, अनि म पनि मनमोहनको यति राम्रो पक्ष, यति नराम्रो पक्ष, ल यही नराम्रो त्याग गरौँ, राम्रो चाहिँ एक्सेप्ट गरौँ भन्ने ठाउँमा समृद्ध चेतनाले त्यो गर्छ। तर कमजोर चेतनाले के गर्छ, कहाँ होला? अनि ल तपाईँको नेता गणेशमानले गुन्डागर्दी गर्यो भनेर मैले भने अथवा टोले गुन्डा थियो भने तपाईँले के भन्नुहुन्छ, कहाँ होला तपाईँ एमाले भएर यस्तो बोल्ने अथवा समाजवादी भएर यस्तो बोल्ने, अथवा तपाईँले मलाई मनमोहनले यो यो गर्यो भन्नुभयो भने ए तपाईँ काङ्ग्रेस मेरो नेतालाई यसो भनेर हामीले कहिले बहस गर्दैनौँ। बहस के गर्छौँ, यही तरिकाले मात्रै बहस गर्छौँ। मैले कहिले भनेन तपाईँको गणेशमान नेपालको लोकतन्त्र या प्रजातन्त्र प्राप्तिको लागि त्यत्रो त्याग गर्नुभयो, बीपी कोइराला सर्वस्व हरण भयो, सारा गर्नुभयो, म कहिले भन्दैन। के भन्छु, टोले गुन्डा भन्छु, अर्को भन्छु, अर्को भन्छु। भन्नाले एकदमै न्यारो भन्नाले जुन हामी दसैँको लागि जमरा राख्छौँ नि, पहेँलो हुन्छ, त्यसपछि के हुन्छ गुट्टुमुट्टु परेको हुन्छ नि, फ्रिक्वेन्टली अगाडि नगएको जस्तो। हाम्रो चेतना भनेको त्यस्तो हो। तर अब यो चेतना बिस्तारै राम्रो, यसको राम्रो अथवा अलि देखिँदा पनि राम्रो चेतना, अलि समृद्ध प्रकारको चेतना हुँदैछ। यो चेतना हुने बित्तिकै काङ्ग्रेस पार्टी र नेकपा एमाले पार्टी सकिन्छ। त्यसैले उनीहरू सधैँभरि जनताहरूले गुमराह, अहिले पनि काम एउटा, उद्देश्य एउटा छ, अरू अरू ननसेन्स कुरा गरिरहेछन्।
जुन गर्न खोजेका छन् त्यो लुकाइएको छ। अनि 6वटा बुँदा कि 7वटा बुँदा ओलीले पढेर सुनाउँछन्। अहिले पनि मान्छेलाई, जनताहरूलाई मूर्ख बनाउन खोज्दैछन्। यो एकदम दुर्भाग्य। नेपाली समाजको नेतृत्वको जुन प्रस्तुति देख्छु धेरै दुर्भाग्यपूर्ण। र त्यसको पछि पछि लाग्दिराख्ने कुरा, त्यसको पछि पछि त्यसको प्रवक्ता बनिदिने कुरा कार्यकर्ताहरू पनि धेरै कमजोर। यो हिटलरले एकपटक गरेका थिए नि त, हिटलर र भालेको कथा त सुन्नु भएको छ नि त, सुन्नु भएको छ नि त, सेम त्यस्तै हो।
सेम त्यस्तै हो।
हिटलरले भालेलाई भुत्ल्याइसकेका छ, सारा प्वाङको नाममा केही छैन भुत्लाको नाममा, तर पनि हिटलरको पछि पछि लाग्ने यो परिस्थिति किन आयो भनेपछि त्यो चेतना आज पनि पछि पछि लाग्ने। केपी ओली बोल्यो भने भगवान्ले बोले जस्तो होइन, अर्कोले बोल्यो भने भगवान्ले बोले जस्तो। कम्तीमा तिमीले यतिसम्म ठिक बोल्यौ, यतिसम्म यो चाहिँ नबोले हुन्थ्यो, कोही भन्दैनौ। त्यसैले हाम्रो चेतना अहिलेसम्म हिटलर उहिले भाले भुत्ल्याइसकेको छ होइन, त्यो भाले पनि त्यो पशु पन्छी हो। आज त्यो चेतना र नेपाली समाजको हाम्रो चेतना बराबर छ, तर काठमाडौँले दियो भालेको छ। सानो सानो
भनेको तपाईँले अब यदि यो चेतना चेतनशील नागरिकहरू जागे भने सक्षम मान्छेलाई मात्रै हेर्छन्, पार्टी खोज्दैनन् भन्न खोज्या हो।
खोज्दैछन् अहिले पनि
त्यसो भए पार्टी किन बनाए त, दलहरू किन बनाए?
होइन। अब त राम्रो मान्छेको खोजी त गरिसकेका छन् त। अब सधैँभरि दलको आवश्यकता भइराख्ने कुरा हुन्छ र जस्तै इन्डियामा लोकल लेभलको इलेक्सन दलमा डिभाइड भएर इलेक्सन हुन्छ र त्यो त हुँदैन नि त। दलको सपोर्ट हुन सक्ला, दलका मान्छेले आफ्नो उम्मेदवार बनाउन सक्छन्, तर दलको चिन्ह चाहिँ पाउँदैन। तर आज हामीले के गर्छौँ, लोकल लेभलमा पनि दलकै चिन्ह पाएर आउँछौँ। र इन्डियामा त छैन, विकसित मुलुक कहीँ छैन। दलीय लोकल इलेक्सन दलीय रूपमा डिभाइड भएर इलेक्सन लड्ने कुरा। र भोलि मान्छेको चेतना भयो भने अरू अरू इलेक्सन पनि त्यही खालको सबैभन्दा राम्रो क्यापेबल पर्सन होइन, देश बनाउन सक्ने मान्छेको त खोजी गरिहाल्छ नि त। जस्तै आज पनि मान्छेले केपी ओली 4 पटक प्रधानमन्त्री भए, के गरे उनले खोज्दैन। देउबा 5-6 पटक होइन, 5 पटक होइन प्रधानमन्त्री बन्नुभयो, के गर्नुभयो? प्रचण्डले 18 महिनामा आफू प्रधानमन्त्री भइराख्नको लागि 5 पटक विश्वासको मत लिनुभयो। उहाँले देशको लागि, मुलुकको लागि, तपाईँको लागि समेत, मेरो लागि, उहाँहरूको कारणले, उहाँले बनाएको पोलिसी, उहाँले सोचेको कारणले मेरो जीवनमा परिवर्तन के भयो? अब यसरी खोजी गर्नु पर्यो नि त।
अब त्यसो भए अहिले पछिल्लो समयमा के भनिएको छ भने जुन सात बुँदा सँगसँगै तपाईँहरू अहिले प्रतिपक्षमा बस्दै गर्दा ठुला दल भनेका त ठुला दलसँग त जनता पनि त छन् नि, ठुलै छन् नि, ठुलै जमात छ नि, सार्वभौम जनता हो भनेर भनिन्छ। ठुला दलकै पक्षमा जनता धेरै भइसकेपछि त तपाईँहरूका यी कुराहरूले केही कुरा त्यसले अर्थ राख्छ र?
यसो छ, हरेक क्रान्तिको, हरेक सुरुवातीको सुरुको साइज भनेको सानै हुन्छ नि त। आज तपाईँले समाज विकासको चरणसँगै आज हामीले वैज्ञानिक समाजवादको छलफल गरिरहेको छौँ। के वैज्ञानिक समाजवादको छलफल गर्ने तह अथवा लेभल चरण के एक सुरुकै दिनमा भएको हो त? सुरुमा त आदिम साम्यवादी युगै थियो नि त, त्यसपछि दास युग थियो नि त। आदिम साम्यवादी युगभन्दा दास युग धेरै राम्रो हो। तर आदिम साम्यवादी युगलाई समाप्त गर्नको लागि, त्यसलाई हत्या गर्नको लागि जुन विद्रोह भयो दासहरूको, त्यो त सानो सङ्ख्या थियो नि त, त्योभन्दा त बेटर थियो। तर दास युगभन्दा फेरि आज हामी सामन्तवादी युग हुँदै पुँजीवादी युगमा प्रवेश गऱ्यौँ। सामन्तवादी युगभन्दा त पुँजीवादी युग थियो नि राम्रो। तर पुँजीवादी युगले विद्रोह गर्दा उसको साइज 5-6 जनाकै थियो। आज हामीले होइन, हो होइन, दार्शनिक होइन, सत्य कुरा।
यी त यी चाहिँ दार्शनिक कुरा भयो कि सर?
त्यसैले आज एमाले भित्रबाट मान्छे विद्रोह गरिरहेछन्। सङ्ख्या एट्याचमेन्टको हिसाबले धेरै देखिन्छ होला, अथवा काङ्ग्रेस मैले भने त 15 सालमा त 109मा होइन 74 ठाउँमा त जितेकै हो नि। तर आज त्यो पोजिसन काङ्ग्रेसको छ त भनेपछि किन भएन भन्दाखेरि काङ्ग्रेसभित्रबाट मान्छेले विद्रोह गर्न थाले। पुष्पलाल श्रेष्ठ कम्युनिस्ट पार्टीको महासचिव, हामीले हिजो मात्रै उहाँको त्यो स्मृति दिवस मनायौँ, उहाँ पनि काङ्ग्रेसको कार्यालय सचिवै हो। भनेपछि हिजोको दिनमा 30-31 लाख भोट पाउने एमालेको भोट आज पनि त्यही भोटमा किन छ? पपुलेसन त बढिरहेछ। भनेपछि एमाले भित्र मान्छेले विद्रोह गरिरहेछन्, अब हुँदैन भनेर काङ्ग्रेसभित्रबाट विद्रोह गरिरहेछन्। तर यो साइजको सङ्ख्या भनेको थोरै छ। सुरुमा हरेक विद्रोहको साइज त सानै हुन्छ, पछि यो मूलधार बन्छ, फेरि त्यो भित्रबाट राम्रो उन्नत मानिएको समाजभित्रबाट फेरि अर्को विद्रोह हुन्छ, त्यसको साइज सानो हुन्छ, फेरि त्यो 2-4 सय हो।
भनेको त्यस्तै हो अहिलेको नेकपा एकीकृत समाजवादी पनि।
त्यसैले तपाईँ ढुक्क हुनुहोस्, मूलधारको राजनीतिक दल बन्ने भनेकै एकीकृत समाजवादी पार्टी हो।
अब त्यसो भए अब अलिकता तपाईँ प्रमुख सचेतक पनि हुनुहुन्छ पार्टीको। संसदीय अभ्यासमा मुलुकका दुई ठुला दल मिल्नु संसदीय व्यवस्थाको मूल्य मान्यता विपरीत भनिँदैछ बाहिर, यसमा तपाईँलाई के लाग्छ?
त्यो त उहाँहरूले बोलेर सोधिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो होइन। तर मैले भने लार्जेस्ट पार्टीले सरकारै चलाउने हो, अथवा सेकेन्ड लार्जेस्ट पार्टीले वेटिङ गभर्मेन्ट नै हो, प्रतिपक्षकै भूमिकै निर्वाह गर्ने हो। तर नेपालको संवैधानिक व्यवस्था अनुसार बहुमत नपुगेपछि क्षेत्रको दुईमा आइसकेपछि दुई वा दुईभन्दा धेरै दल मिलेर जसलाई पनि बनाउन सक्नेछ होइन। भन्नाले दुई वा दुईभन्दा धेरै दल भनेपछि फर्स्ट लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी, लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी बनाउन पायो, यो संवैधानिक कानुनी रूपमा हो नि।
पायो।
तर के हो भने हाम्रो संविधानले प्रतिपक्षीको पनि त कल्पना गरेको छ नि त। अनि आज आफ्नो स्वार्थपूर्तिको लागि एउटा लजिक पेस गर्ने, जनताले एक खालको भन्ने, अनि स्वार्थपूर्ति हेर्दै हेर्नु होला 2-3 महिनापछि फेरि यिनीहरू अलग अलग हुन्छ र आफ्नो फेरि अलग कुरा गर्न थाल्छन्। त्यसैले संसदीय मूल्य मान्यता जे हो अथवा संविधानले जे कल्पना गरेको छ त्यो मान्यतामा टेकेर हामी अगाडि बढ्नु पर्थ्यौँ। तर फेरि परिस्थिति कहिलेकाहीँ जेल जानुपर्ने अवस्था होइन, थुनिनुपर्ने अवस्था होइन, जनताहरूको बिचमा नाङ्गिनुपर्ने अवस्था छ। त्यसैले उहाँहरू मिल्नु भएको छ। त्यो दिन त रहँदैन धेरै।
भनेको संसदीय मूल्य मान्यता विपरीत भयो यो
संवैधानिक व्यवस्था जसले जुन तरिकाले कल्पना गरेको छ यसको विपरीत कुरा हो।
भनेको तपाईहरू प्रतिपक्ष कमजोर हुनुभयो।
हामी कमजोर छैनौँ, यति नै हो।
पर्नुहोस् न, संसदका दुई ठुला दल, एउटा ठुलो दलले सरकारै बनाउने हो, अर्को सेकेन्ड लार्जेस्ट पार्टी प्रतिपक्षमा वेटिङ गभर्मेन्टमा बस्ने हो। तर यहाँ त दुई ठुला दलै मिले, प्रतिपक्ष त तपाईँहरू थोरै हुनुभयो।
ठिक
मुलुकको राजनीति अलिकति ट्र्याकभन्दा बाहिर जाला कि तपाईँ भन्नुहुन्छ 2-3 महिनामा यो सकिन्छ, यो समीकरण सकिन्छ, हेर्दै जानु होला, तपाईँ भनिसक्नु भएको छ, त्यो रोस्टममा पनि भन्नुभएको छ, अहिले पनि भन्नुभएको छ संसदको रोस्टममा। भनेको मुलुकको राजनीतिक ट्र्याक अहिले दुई ठुला दल मिल्दाखेरि अर्को वेमा जाने खतरा देख्नुहुन्छ तपाईँ?
खतरा केही पनि छैन, खतरा छैन।
छैन?
यहाँहरू मिल्नुहुन्न, एउटा उद्देश्य पुरा गर्नुहुन्छ, त्यो उद्देश्य पुरा भएपछि रापसाप हिसाब मिलान भन्छ नि, हिसाब मिलान भएपछि यो आफ्नो
दुईटाको हिसाब मिलान कि राष्ट्रघातको हिसाब मिलान?
अब त्यो त होइन, हिसाब मिलान भनेको एउटै केस, अब अरू सब केसहरू अथवा सहायक केसहरू त आफ्नो आफ्नो तरिकाले मिलाउँछन्।
कुरा त त्यसरी पनि आएको छ नि त।
यो दुइटैको स्वार्थ नमिल्ला, त जुन भुटानीवाला छ नि यो दुइटैको स्वार्थ एउटै भएको कारणले त्यहाँ गएर उहाँहरू हिसाब किताब मिलाउनुहुन्छ।
त्यो त जनताले पनि त हेरे होला नि, हिसाब किताब मिल्ला भन्ने छैन, कानुनले दिँदैन भनेपछि त कसरी हिसाब मिलाउन सक्नुहुन्छ र उहाँहरू?
तर पनि उहाँहरू मूर्ख मूर्ख तरिकाको ट्राई गरिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ।
उहाँहरू के बुझिदिनु भयो भने एकीकृत समाजवादी पार्टी, अरू माओवादी पार्टी, अरू अरू पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, उनीहरू राप्रपा पार्टी अरू पनि छ भन्ने कुरा बुझ्नु भएन। हामी त रेगुलर यो कुरा प्रमाणसहित उठाउँछौँ त। त्यो झन्
होइन, तपाईँहरूले उठाउनुहुन्छ एउटा पाटो भयो, जुन सरकारलाई समर्थन गरेका दलहरू लगभग 2/3 भन्दा बढी जुन मत पाउनु भएको छ, विश्वासको मत प्रधानमन्त्रीले, अब यो सरकार कसरी अगाडि बढ्ला जस्तो छ? तपाईँहरू प्रतिपक्षी हुनुहुन्छ, माओवादी, तपाईँहरू रासोपा सबै हुनुहुन्छ, भनेपछि यो सरकार तपाईँले 2-4 महिना भन्दै गर्दाखेरि यो कसरी अगाडि बढ्ला?
म तपाईँलाई भनौँ, केपी ओलीले 6 गते विश्वासको मत लिए। विश्वासको मत लिनुभन्दा अगाडि उनको बोली कस्तो थियो, विश्वासको मत लिइसकेपछि जवाब दिने बेला उनको बोली अलि माथि थियो, अलि घोच्ने, हेप्ने, डिमोरलाइज गर्ने, डोमिनेट गर्ने, सब थोकमै हुँ भन्ने तरिकाको भाव आउँथ्यो। तर त्यही भाव विश्वासको मत लिनुभन्दा अगाडि थिएन। एकदम मानव केपी ओली कम्प्लिटली करेक्सन गरिसकेका छन् भन्ने जस्तो थियो नि त। अब के हुन्छ, म तपाईँलाई एकदम अब जनताले अब त कति हेरिराख्नु भएको छ। अब उपेन्द्र यादवले सरकारले दिएको विश्वासको मत जुन छ उहाँ फिर्ता लिनुहुन्छ। अब अहिलेसम्म यदि नैतिकता छ भने जसले जुन राजनीतिक दलले सहयोग गरेको छ, यदि सहयात्री दलले ब्याक भयो भने फेरि विश्वासको मत लिनुपर्छ। 15 दिन हुन्छ कि 20 दिन हुन्छ कि 1 महिना हुन्छ, त्यो त म टाइम कन्फर्म त गरेन। तर उपेन्द्र यादवको कारणले यिनी फेरि अर्को पटक विश्वासको मत लिनुपर्छ केपी ओलीले।
केपी ओलीले भनेको उपेन्द्र यादवले विश्वासको मत थुत्दै हुनुहुन्छ।
एक ठुट्नुहुन्छ, यति बुझ्नुहोस्। म तपाईँलाई रोड म्याप के हुन्छ भन्दाखेरि म यो भनिदिनु पऱ्यो नि त। त्यसपछि यिनले सिकेर आउट, नागरिक उन्मुक्ति पार्टी अनि अरूलाई जसलाई भोट लिनुभएको छ उहाँलाई सरकारमा लान्छौँ भन्नुभएको छ। क्याबिनेट त फुल भइसकेको छ, सरकारमा त लानुहुन्न। तर उहाँले भन्ने के हो भने भोलि हुन्छ, पर्सि हुन्छ, निकोर्सी हुन्छ, यो सक्न दिनुहोस्। अनि उहाँहरू हुक्किनुहुन्छ, तनाव हुन्छ, उहाँहरू पनि अब त हुँदैन भनेर फेरि उहाँहरू पनि फिर्ता हुने ठाउँमा पुग्नुहुन्छ, फेरि विश्वासको मत लिनुपर्छ। त्यस बेलासम्म क्याबिनेटमा अनेक प्रकारको लफडा आइसक्छ। केपी ओलीको कुरा त थाहै छ, डोमिनेट गर्ने, डिमोरलाइज गर्ने, सब थोकमै हुँ। काङ्ग्रेस अहिले त काङ्ग्रेस लार्जेस्ट पार्टी हो, उसको धेरै सांसद त भन्नाले क्याबिनेट मेम्बर हुनुहुन्छ, अरूलाई डोमिनेट गरे जस्तो त डोमिनेट त हुन्नन्। जस्तो हिजोको हो काङ्ग्रेसका नेताहरू डोमिनेट हुँदै हुन्नन् नि, डोमिनेट भयो भने काङ्ग्रेस सकिन्छ।
कङ्ग्रेसका नेताहरू हुन्।
त्यसपछि यिनीहरूको बिचमा कन्फ्लिक्ट सुरु हुन्छ
ए
अनि उनीहरू पनि एक खालको विथड्र गर्ने पोजिसनमा पुग्छन्। त्यस बेला सब प्रचण्डको बुद्धि आइपुग्छ होइन।
त्यति बेलासम्म
भन्दाखेरि तपाईँले हेर्नुहोस्, अब हामी चाहिँ अब यो खेलमा लाग्नुहुन्न म भनेको छु होइन। अब सरकार दुईवटा ठुला दल छन्, यो कारणले सरकार बनाएको छन् भनेका छन् होइन, चलाउन दिउँ, केही नगरौँ मैले त भनेको छु। हामी गर्न पनि गर्दैनौँ। फेरि दसैँ आउनेछ, तिहार आउनेछ, छठ आउनेछ, राम्रोसँग मासु भात पनि खाँदैन पऱ्यो होइन। यसरी दसैँ तिहारसम्म केही नगरौँ। हामीले केही नगरे पनि जस्तै यहाँ फल्छ होइन, हरियो हुन्छ, फल्छ, पाक्छ, आफै झर्छ नि त।
पाक्छ।
कुनै कुनै आँपलाई मान्छेले झार्छ, तर नझरेका आँपहरू समय आयो भने आफै झर्छ नि त। हो, दसैँ तिहार पनि पुग्छ भन्ने मलाई लाग्दैन।
भनेको तपाईँले सुरुमै उपेन्द्र यादवको नाम लिनुभयो, सरकारबाट विश्वासको मत झिक्दै हुनुहुन्छ, यो एक महिना पनि लाग्दैन, 100% हो त्यो।
कति 15 लाग्दैन।
भनेको समाजवादी मोर्चामा जुन अहिले वे तपाईँहरू चलिराख्नु भएको छ र तपाईँले भन्नुभयो कि हामी सरकारमा नजाउँ, यो खेलमा नलागौँ, प्रतिपक्षमै बसौँ, तर प्रचण्डको बुद्धि त आइसके जस्तो छ त्यसो भए, होइन?
अझै आएको छैन। अनि गल्ती गरे के भन्ने सही छ, तर कम्प्लिटली मेटमले भनेका कुरा, माधव नेपालले बोलेका कुरा अथवा देउबालाई धोका दिएका कुरा अहिले एकदमै कम्प्लिटली आत्मग्लानीसहित यो बोल्नु पऱ्यो नि त। त्यो सोचेर मात्रै हुन्छ मनमा नै।
त्यो बोले भने यिनको पुरै बुद्धि आयो भन्ने हुन्छ।
प्रचण्डले
त्यस बेलासम्मको सम्बन्ध यता पनि होइन, जस्तै मैले बोल्ने बेला पनि बोलेको छु, भनेको छु होइन, तिमीले देउवासँग सम्बन्ध नबिगार होइन, बिगार्नुहुन्न, गल्ती त तिमीले नै गरेको हो नि त, देउवाले त होइन नि त। उहाँ त यतिसम्म माधव नेपाललाई समेत प्रधानमन्त्री बनाउनु पर्छ भन्ने ठाउँमा पुगेको यति इमान्दार मान्छे होइन, धेरै इमान्दार। म जसलाई जस्तोको तस्तै भन्छु, हेर्नुहोस्, यति बुझ्नुहोस्। त्यस कारणले तिमी देउवासँग सम्बन्ध नबिगार, सम्बन्ध पनि बिस्तारै देउवा र उताको सम्बन्ध बिस्तारै अब कन्फ्लिक्ट हुन थाल्छ, यता सम्बन्ध बिस्तारै जोडिन थाल्छ।
भनेको नेकपा एस, उपेन्द्र यादव, नेपाली कङ्ग्रेस, माओवादी फेरि एक हुन्छन् र सरकार बनाउँछन् भन्ने हो।
न यसो हामी त सरकार बनाउनु पर्छ भन्ने लाग्दैन, तर कहिलेकाहीँ भनौँ,
समीकरण फेरि त्यही घुमी फिरी घरै आइन्छ।
तर कहिलेकाहीँ होइन, कहिलेकाहीँ के हुन्छ भने नझारौँ, यति राम्रो आँप छ, यति राम्रो फल छ, नझरे हुन्थ्यो भन्ने लाग्छ नि त सोको लागि। तर साउन भदौ आयो भने आफसे आफ सकिन्छ नि त होइन। त्यसैले म दसैँ तिहार छठसम्म यो सरकार जाओस् नै भन्छु,
किनभने मासु भात खुवाउनु पर्यो।
खुवाउनु पनि पर्यो। फेरि मन्त्रीहरू एक एक महिना, दुई दुई महिना, 10-10 दिन, 15-15 दिन जनताहरू वाक्किसकेका छन्। उहाँहरू पनि, उहाँहरूको क्षमता पनि त हेर्नु पर्यो नि त। जस्तै काङ्ग्रेसबाट रमेश लेखक गृहमन्त्री हुनुभएको छ, अहिलेसम्म बेदागको मान्छे होइन। अनि एमालेबाट विद्या भट्टराई शिक्षा मन्त्री हुनुभएको छ, यति राम्रो मान्छे, असल। यहाँहरू पनि त क्षमता देखाउनु पर्यो नि त, जनताले देख्नु पर्यो, स्थापित हुनु पर्यो। 2 महिना 3 महिनामा सरकार ढालिदिने अनि भएको क्षमता पनि कसरी देखिन्छ मान्छेहरूको? कम्तीमा गलत मान्छे पनि गलतै हो भन्ने पर्नु पर्यो। त्यसको लागि पनि 5-6 महिना त चाहियो नि त होइन, 4 महिना चाहियो। र राम्रो मान्छे पनि फेरि पनि परिस्थिति मिल्यो भने यिनलाई मन्त्री बनाउने, नेता बनाउनु पर्छ भन्ने जनताले पनि बुझुन्, थाहा पाउन्, नेतृत्वले पनि थाहा पाउन्। विद्या भट्टराई फेरि मन्त्री बन्ने कुरा, नेता बनाउने कुरामा त्यसको लागि उहाँको क्षमता देख्नु पर्यो। हो, यस्तै यस्तैको लागि 4-5 महिना दसैँसम्म टेक्नुपर्छ भन्छु।
अब तपाईहरुले त यो भन्नुहुन्छ, फागुन 21 गते पछिको बनेको समीकरणमा तपाईहरु पनि सहभागी हुनुहुन्थ्यो। यो आन्तरिक कारणले नै यो कङ्ग्रेस एमाले मिले कि बाह्य कारण पनि छ भन्ने विभिन्न चर्चा छ। तपाईहरुले भन्नुहुन्छ एउटा कुरा, उहाँले भन्नुहुन्छ तपाईहरुले अति नै गर्नुभयो, कहिले यता सरेको छ कहिले उता सरेको छ, अस्थिर बनाइसकेपछि त स्थिरता दिनु पर्यो, देश त अगाडि बढाउनु पर्यो। आन्तरिक कारण छ कि बाह्य कारण छ?
यस्तो छ, मलाई बाह्य कारणमा मलाई विश्वास लाग्दैन।
ओके।
त्यो मूल आन्तरिक कुरा नै हो। मेजर भनेको आन्तरिक नै हो, बाह्य भनेको प्रभाव मात्रै गर्ने हो, असर मात्रै गर्ने हो। कहिलेकाहीँ ट्विस्ट हुन्छ त्यो बाह्य कारणले, नभए मूल भनेको त्यो अरू केही नसोच्नुहोस्, त्यही हो क्या भुटानी, भुटानीलाई रापसाप गर्ने कुरा हो, अरू केही नसोच्नुहोस्।
त्यही भुटानी नै हो। ओके, तर होइन, मन्त्री भइसकेपछि, सरकार गठन भइसकेपछि भारत चीन लगायतका राजदूतहरूको अहिले सक्रियता बढेको छ, यसलाई कसरी बुझाउँ त त्यसो भए?
सक्रियता त के छ भने इन्डियाको एउटा स्ट्राटेजी, जस्तै इन्डियाले 6-7वटा मान्छे बनाउँछ, तयार गरे हुन्छ टिम। प्रचण्ड कहाँ जान्छ, तिमी नै प्रधानमन्त्री हुनुपर्छ भन्छ। एमाले कहाँ जान्छ, तिमी हुने भन्छ। अर्को माधव नेपाल कहाँ जान्छ, तिमी हुने भन्छ। अर्कोलाई अर्को यसरी यसरी अब जो जो जिते पनि मेरै के भाले भन्छ नि, उसको रणनीति त्यो हो। र चाइना त अब सधैँभरि कम्युनिस्ट पार्टीले मिलाउन पाए हुन्थ्यो भन्ने कुरा छ, कम्युनिस्ट पार्टी त मिलेको छैन, त्यसै चाइनाको स्वार्थ त पुरा भएको छैन। अब इन्डियाको त तपाईँले बुझ्नै सक्नुहुन्न, 10वटा 10 थरीका कुरा गर्छन्, 10वटा नेता कहाँ, 10वटा टिम, 10 थरीका कुरा। तर उनीहरूको मूल मेजर कुरा के हो भने नेपालमा कन्फ्लिक्ट चाहिँ सिर्जना गरिराख्ने। जस्तै आज जति इन्डिया र नेपाल बिचको जुन सन्धिहरू भएको छ, कोशी सन्धि, गण्डकी सन्धि अथवा महाकाली होइन, सबै नेपालका दलहरूको बिचमा जुन बेला कन्फ्लिक्ट सिर्जना भएको छ त्यो बेला अनेकौँ प्रेसर गरेर सन्धिहरू भएको इतिहास छ। त्यसैले ऊ सधैँभरि नेपाललाई कन्फ्लिक्ट सिर्जना गर्न खोज्छ, नेपालका दल, राजनीतिक दलहरूको बिचमा द्वन्द्व सिर्जना गर्न चाहन्छ। उसको मूल लक्ष्य ऊ कहिले पनि नेपाललाई राम्रो यो त्यो होइन सेल्फ डिपेन्ड भएको देख्न चाहन्न, देख्नुपर्ने उसको उसमा, किनकि सेल्फ डिपेन्ड हुन थाल्यो भने जस्तै 3-4 खरबकै अहिले पनि हामीले अन्नहरू आयात गरिरहेको छौँ, त्यही खालको पेट्रोलियम पदार्थ सारा आफूमा हाम्रो देशलाई आफ्नो मार्केट बनाउन खोज्छ। कुन बेला उसको मार्केट बन्छ भन्दाखेरि नेपाल जब कमजोर हुन्छ, जब एकदम कन्फ्लिक्ट हुन्छ, त्यो बेला उद्योग भएका उद्योग धन्दाहरू रहँदैन होइन, सबै चिज कमजोर भएपछि नै उसको मार्केट बन्छ। संसारभरिबाट ऊ त विस्थापित भइरहेको छ। त्यसैले नेपाललाई आफ्नो मेजर मार्केट बनाउन खोज्छ, त्यसको लागि यो द्वन्द्व चाहन्छ। यो उसको नजरबाट हेर्दा उसको धर्म हो होइन, त्यो चाहन्छ। तर फेरि पनि सरकार बन्ने कुरा, बनाउने कुरामा मेजर रोल चाहिँ उसको होइन।
ओके, त्यसो भए कङ्ग्रेस एमाले तपाईँले अघि जति पनि भने 2-4 महिना यिनीहरूले बुझेका छन् देश अवस्था बिग्रियो, हामी अब बनेनौँ भने त हाम्रो पनि अस्तित्व समाप्त हुन्छ, तपाईँले जनता सचेत भइसके भन्नुभएको छ। यिनीहरूले राम्रो गरे भने त भइ त हाल्यो नि सर।
राम्रो के गर्न सक्छन् यिनी? सबैभन्दा राम्रो के गर्न सक्छन् थाहा छ? भुटानी केस छ, त्यसलाई राफसाफ गर्न सक्यो भने सबैभन्दा राम्रो। त्यसपछि केपी ओलीमाथि अनेकौँ जस्तै गिरिबिन्दुसँग जोडिएका केस, आखिरमा अदालतले फैसला त गर्यो नि, यो गलत थियो भन्ने कुरा, क्याबिनेट डिसिजन गलत थियो भन्ने त फैसला गरिसकेको छ। न्याय कानुनको हिसाबले त जस्टिफाइड त भयो। यिनी त्यसलाई पनि यिनी फेरि के के गरेर मिलान गर्न खोजिरहेछन्। त्यसपछि यो सँगसँगै थुप्रै केसहरू छ, त्यो सबै केसलाई कुनै न कुनै तरिकाले यसो अहिले पनि जनताहरू भ्रमित पट्याइदिन्छ नि त, यो हो भन्ने ठाउँमा पुर्याएर आफू चोखिन खोजिरहेछन्। अहिले पनि दुई पटक प्रतिनिधि सभा विघटन गरेको आरोप छ। अब यिनको बुद्धि छ भने त्यो आरोपलाई पनि सम्बोधन गर्नको लागि अब आउने अपकमिङ इलेक्सनसम्म 84सम्म प्रतिनिधि सभा विघटन नगरिकन जान खोजे होलान्। ल देख्यौ मलाई यस्तो भन्थ्यो, अहिले गरे सुध्रे नि। यो सबैभन्दा ठुलो उपलब्धि हुन्छ।
ओके, अब ठिक छ, अर्थतन्त्रलाई जुन यसलाई मोचन गर्छौँ भन्नुभएको छ कङ्ग्रेस र एमालेका नेताहरू, प्रधानमन्त्रीले, हुन्छ?
सम्भव छैन, यहाँहरूबाट हुँदैन, यहाँहरूबाट हुँदैन, हामीबाट हुन्छ।
यहाँहरूबाट हुँदैन, हुन्छ कोबाट त त्यसो भए?
जसको मनमा लोभ छैन, लालच छैन, डर छैन, त्रास छैन, त्यस्ता व्यक्तिबाट मात्रै हुन्छ। अहिले तपाईँले हेर्नुहोस्, जो जो नेतृत्वमा छ नि, जो जो क्याबिनेट मेम्बर छ, सबैले त म भन्दैन, तर धेरै अथवा मेजर उहाँहरूको भित्तामा फोटो राख्नुहोस् र केसहरू उहाँहरूसँग जोड्नुहोस्। 4 कक्षा, 2 कक्षा, 3 कक्षामा तपाईँले भुल्नु भएको छैन होला नि त, जोरा मिलाउने, राम सीता होइन, यसरी मिलाउँथ्यो नि त। हो त्यसरी यहाँ एउटा लामो लिस्ट बनाउनु, 100 वटा केस राख्नुहोस् अनि यहाँ फोटो राख्नुहोस्, को कोसँग सबैभन्दा धेरै जोरा मिल्छ। अनि यस्ता व्यक्तिहरूले साला 4 पैसा देख्यो रियाल काट्छ होइन, 2 पैसा देख्यो अर्को गरौँ कि भन्ने लाग्छ, राम्रो साडी देख्यो आफ्नो घरमा लान पाए हुन्थ्यो, राम्रो जुत्ता देख्यो घरमै लान पाए हुन्थ्यो। त्यो मनोविज्ञान भएका मान्छेहरू अहिले नेतृत्वमा छन्, अहिले देश बनाइदिएलान् भनेर तपाईँले पत्याइदिनु पर्ने त्यसैले नयाँ।
अब त्यसो भए अर्को पाटो,
त्यसैले म जबरजस्ती धारा 76 को 5 मा लान हामीले खोजिरहेछौँ, किनकि 275मा राम्रा मान्छे पनि त छन् नि, सन्तोष परियार जस्ता राम्रा असल मान्छेहरू छन्। अब यहाँहरूको युग आइसकेको छ, देश यहाँले बनाउने बेला आइसकेको छ। अहिले पनि 2048 साल, 36 साले, 26 सालेहरू अनि 9 साले, 10 साले, 6 सालेहरू अनि नेतृत्व हामीले गर्छौँ।
त्यो पनि खालि भ्रष्टाचार, खालि भ्रष्टाचारसँग जोडिएका व्यक्तिहरू। त्यसको यिनीहरूबाट केही पनि हुँदैन।
धेरै धेरै धन्यवाद छ आइदिनु हो।
नमस्ते।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक पूर्व मन्त्री मेटमणि चौधरी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।